प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज छत्तीसगढ़मा राज्य स्थापनाको 25 वर्ष पूरा भएको अवसरमा आयोजित समारोह तथा अन्य कार्यक्रमहरूमा भाग लिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, सबैको प्रयासले देशले विज्ञान अनि नवाचारको क्षेत्रमा वैश्विक नेतृत्वलाई पुनः परिभाषित गरिरहेको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले भन्नुभयो, भारत अनि ब्रिटेन सम्बन्ध एक जटिल ऐतिहासिक सहयोगदेखि बढ़ेर एक गतिशील अनि दूरदर्शी साझेदारीमा विकसित भएको छ। मलेसियाका रक्षा मन्त्री सेरी मोहम्मद खालिद बिन नार्दिनले भन्नुभएको छ, आसियान देशहरूले भारतलाई ज्ञान अनि नवाचारको एक वैश्विक केन्द्र मान्दछ। अनि जर्मनीको साइब्रुकेनमा हाइलो ओपन सुपर 500 ब्याडमिन्टन टुर्नामेन्टमा भारतका उन्नति हुड्डा महिला सिंगल्सको सेमी फाइनलमा पुगेकी छिन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज छत्तीसगढ़ जानुहुनेछ अनि राज्य स्थापनाको 25 वर्ष पूरा भएको अवसरमा आयोजित समारोह तथा अन्य कार्यक्रमहरूमा भाग लिनुहुनेछ। श्री मोदी सड़क, उद्योग, स्वास्थ्य सेवा अनि ऊर्जा क्षेत्रमा 14,260 करोड़ रूपियाँ भन्दा अधिकको धेरै विकास परियोजनाहरूको शुभारम्भ पनि गर्नुहुनेछ। प्रधानमन्त्री दिल की बात पहल अन्तर्गत नवा रायपुर अटल नगर स्थित श्री सत्यसाई संजीवनी अस्पतालमा जीवनको उपहार कार्यक्रममा जन्मजात हृदय रोगहरूको सफलतापूर्वक उपचार भएका लगभग 2500 बाल बालिकाहरूसित बातचीत गर्नुहुनेछ। त्यसपछि श्री मोदीले ब्रह्मकुमारीको शान्ति शिखर उद्घाटन गर्नुहुनेछ, जो आध्यात्मिक शिक्षा, शान्ति अनि ध्यानको एक आधुनिक केन्द्र हो। एक report.
During his visit to Raipur today, Prime Minister Narendra Modi will interact with around 2,500 children as part of the Dil Ki Baat program in Sri Sathya Sai Sanjeevani Hospital. These children were successfully treated for congenital heart diseases in this hospital. Later, the Prime Minister will inaugurate the Prajapita Brahma Kumari's Shanti Shikhar, a modern center dedicated to spiritual learning, peace and meditation. The Prime Minister will also inaugurate the new building of the Chhattisgarh Legislative Assembly and unveil the statue of former Prime Minister and Bharat Ratna Atal Bihari Vajpayee. Subsequently, the Prime Minister will inaugurate and visit the Shaheed Veer Narayan Singh Memorial and the Tribal Freedom Fighters Museum developed in Nava Raipur. The museum showcases and preserves the legacy of courage, sacrifice and patriotism of the tribal communities of Chhattisgarh. In the afternoon, the Prime Minister will participate in the Chhattisgarh Silver Jubilee celebrations. On this occasion, he will inaugurate and lay the foundation stone of development projects worth more than 14,000 crore rupees in various sectors, including roads, industry, healthcare and energy.
प्रधानमन्त्री नरेन्द्र मोदीले सबैको प्रयासका कारण देशले विज्ञान र नवप्रवर्तनको क्षेत्रमा विश्वव्यापी नेतृत्वलाई पुनः परिभाषित गरिरहेको र आत्मविश्वासी आत्मनिर्भर भारतले अब विश्वलाई प्रेरणा दिइरहेको बताउनु भएको छ। केन्द्रीय विज्ञान तथा प्रौद्योगिकी मन्त्री डाक्टर जितेन्द्र सिंहले विगत केही वर्षमा यस क्षेत्रमा भएको प्रगतिको बारेमा एक अंग्रेजी दैनिकमा प्रकाशित लेख साझा गर्दै श्री मोदीले एक सामाजिक सञ्जाल पोस्टमा भारतले डिजिटल इण्डियादेखि डीप टेक, चन्द्रयानदेखि जैविक अर्थव्यवस्था र अन्य क्षेत्रहरूमा नयाँ आयामहरू स्थापित गरिरहेको बताउनु भएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले हिज उत्तर प्रदेशको वाराणसीमा मुख्यमन्त्री योगी आदित्यनाथसित श्री काशी नट्टुकोट्टई नगर सत्रम प्रबन्ध समितिद्वारा निर्मित नयाँ 10 तल्ले सत्रम भवनको उद्घाटन गर्नुभयो। यस अवसरमा उपराष्ट्रपतिले 140 कोठा भएको 10 तल्ले सत्रम वाराणसीमा समितिद्वारा निर्मित दोस्रो भवन हो। यसको उद्देश्य श्रद्धालुहरूको सेवा गर्न अनि युवा पीढ़ीलाई यस पवित्र नगरीको यात्राका लागि प्रोत्साहित गर्नु हो। उहाँले यस पहलले काशी अनि तमिलनाडु बीच युगौं पुरानो आध्यात्मिक अनि सांस्कृतिक बन्धनलाई दर्शाउँदछ, जो एक भारत श्रेष्ठ भारतको भावनामा काशी तमिलको गहिरो सम्बन्धको प्रतीक हो। विदेश मन्त्री डाक्टर एस जयशंकरले भन्नुभयो, भारत अनि ब्रिटेन सम्बन्ध एक जटिल ऐतिहासिक सहयोगदेखि बढ़ेर एक गतिशील अनि दूरदर्शी साझेदारीमा विकसित भएको छ। हिजो नयाँ दिल्लीमा ब्रिटेनका राष्ट्रिय दिवस समारोहलाई सम्बोधन गर्दै डाक्टर जयशंकरले भन्नुभयो, एक देशले प्रौद्योगिकी सुरक्षा पहल अन्तर्गत सहयोग विस्तारका साथै कनेक्टिभिटी, आर्टिफिशियल इन्टेलिजेन्स र महत्वपूर्ण खनिजहरू सम्बन्धमा अझ बलियो बनाएको छ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रह समाचार। भारत विशिष्ट पहिचान प्राधिकरण UIDAI ले AI, blockchain, quantum computing अनि एडभान्स एन्क्रिप्सन माध्यमबाट भविष्यमा सुरक्षित डिजिटल पहिचानलाई बलियो बनाउन आधार दृष्टिकोण 2032 को रूपरेखा जारी गर्नुभयो। इलेक्ट्रोनिक अनि सूचना प्रौद्योगिकी मन्त्रालयले भनेको छ, यो रूपरेखा भारतको डिजिटल पहिचान इकोसिस्टमलाई परिभाषित गर्न अनि आगामी दशकका लागि नयाँ पीढ़ीको डिजिटल शासनलाई गति दिनका लागि एक व्यापक कार्ययोजना प्रदान गर्नेछ। नरेन्द्र मोदी सरकारले 22 सितम्बरको दिन धेरै क्षेत्रहरूमा जीएसटी दरहरूमा सुधारको साथ जीएसटी बचत उत्सवको शुरूआत गर्नुभयो। यसले देशका जनतालाई लाभ पुरिरहेको छ। हाम्रो संवाददाताले बताए अनुसार यी सुधारहरूले इलेक्ट्रोनिक क्षेत्रमा आम नागरिकहरूलाई धेरै फाइदा भइरहेको छ।
नए जीएसटी सुधारों ने कर के बोझ को कम करके और प्रमुख उपकरणों को अधिक किफायती बनाकर इलेक्ट्रॉनिक्स क्षेत्र को बड़ी राहत प्रदान की है। अब टेलीविजन, मॉनिटर और प्रोजेक्टर पर 28% की बजाय 18% जीएसटी लगेगा, जिससे घरों, स्कूलों और कार्यालयों की लागत कम हो जाएगी। इसी प्रकार एयर कंडीशनर और डिशवॉशर पर कर की दर 28% से घटाकर 18% कर दी गई है, जिससे घरेलू इलेक्ट्रॉनिक्स अधिक नागरिकों के लिए सुलभ हो गए हैं। वहीं सौर पैनल और कंपोस्टिंग मशीन जैसे नवीकरणीय ऊर्जा उपकरण, जिन पर पहले 12% जीएसटी लगता था, अब 5% कर स्लैब में आ गए हैं, जिससे हरित विकास और स्थिरता को बढ़ावा मिल रहा है। आकाशवाणी समाचार से बात करते हुए नई दिल्ली के एक इलेक्ट्रॉनिक्स डीलर पंकज पांडे ने कहा कि इलेक्ट्रॉनिक वस्तुओं पर जीएसटी में कमी से बिक्री में वृद्धि हुई है और अब उपभोक्ता इन वस्तुओं पर 3 से 4 हजार रुपए तक की बचत कर रहे हैं।
भारतले स्वस्थ नारी सशक्त परिवार अभियान अन्तर्गत 3 गिनेज वर्ल्ड रेकर्ड बनाएको छ। 17 सितम्बरदेखि 2 अक्टूबरसम्म चल्ने यस अभियानमा अभूतपूर्व सामुदायिक भागीदारी रहेको छ। यस पहलले धेरै रेकर्ड बनाए, जसमा एक महिनामा स्वास्थ्य सेवा प्लेटफर्ममा पंजीकरण गर्न 3 करोड़ 21 लाख भन्दा अधिक सामेल छन्। अभियानमा एक हप्तामा 9,94,000 भन्दा अधिक महिलाले स्तन क्यान्सरको अनलाइन जाँचका लागि पंजीकरण गराएको हो, जो एक रेकर्ड छ। मलेसियाका रक्षा मन्त्री सेरी मोहम्मद खालिद बिन नार्दिनले भन्नुभएको छ, दक्षिण पूर्वी एसियाई राष्ट्रसंघ आसियान देशहरू भारतलाई ज्ञान अनि नवाचारको एक वैश्विक केन्द्र मान्दछ। एक यस्तो राष्ट्र जसको तागत केवल सैन्य क्षमता मात्रै होइन, तर विज्ञान, प्रौद्योगिकी अनि नवाचार नेतृत्वमा पनि निहित छ। मलेसियाका रक्षा मन्त्रीले कुआलालम्पुरमा आसियान भारत रक्षा मन्त्रीहरूको अनौपचारिक बैठकको अध्यक्षता गर्नुहुँदै यस्तो टिप्पणी गर्नुभएको। यस बैठकमा रक्षा मन्त्री राजनाथ सिंह अनि फिलिपिन्सका राष्ट्रिय रक्षा सचिव गिलबर्टो सी टेओडोरो जुनियर पनि सामेल हुनुहुन्थ्यो। स्वास्थ्य सचिव पुण्य सलिला श्रीवास्तवले हिज नयाँ दिल्लीमा नर्वे भारत साझेदारी पहलको वार्षिक बैठकको अध्यक्षता गर्नुभयो। बैठकमा भारतका लागि नर्वेकी राजदूत मे एलिन स्टेनर पनि उपस्थित थिइन्। यस अवसरमा बोल्दै सुश्री श्रीवास्तवले समन्वित प्रयासले परिणाम दिन सकिने बताउनुभयो। उहाँले सरकारले चाहेको परिणाम प्राप्त गर्न राज्य र केन्द्र शासित प्रदेशहरूसँग नजिकबाट काम गरिरहेको बताउनुभयो। बैठकमा स्वास्थ्य सचिवले यस पहलबाट प्राप्त उत्कृष्ट अभ्यासहरूलाई अन्य क्षेत्रहरूमा विस्तार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले ती मीडिया रिपोर्टरहरूको खण्डन गर्नुभएको छ जसमा भनिएको छ ट्रम्पले भेनेजुएलामाथि हमला गर्ने विचार गरिरहेको छ। यस बयान अब आयो जब ट्रम्पले भन्नुभयो वाशिङटनले चाँडै मादक पदार्थहरूको तस्करीसित सम्बन्धित अभियानहरूको विस्तार गर्न सक्नेछ। जर्मनीको साइब्रुकेनमा Hylo open super 500 badminton टुर्नामेन्टमा भारतका उन्नति हुड्डा महिला सिंगल्सको सेमी फाइनलमा पुगेकी छन्। उन्नतिले क्वार्टर फाइनलमा चौथो वरीयता प्राप्त चीनी ताइपेकी लिन सियांगटीलाई 22-20, 21-13ले हराए। सेमी फाइनलमा उनको सामना शीर्ष वरीयता प्राप्त इण्डोनेशियाकी पुत्री कुसुमा वरदानीसित हुनेछ। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज छत्तीसगढ़मा राज्य स्थापनाको 25 वर्ष पूरा भएको अवसरमा आयोजित समारोह तथा अन्य कार्यक्रमहरूमा भाग लिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, सबैको प्रयासले देशले विज्ञान अनि नवाचारको क्षेत्रमा वैश्विक नेतृत्वमा पुनः परिभाषित गरिरहेको छ।
विदेश मन्त्री डाक्टर एस जयशंकरले भन्नुभयो, भारत अनि ब्रिटेन सम्बन्ध एक जटिल ऐतिहासिक सहयोगदेखि बढ़ेर एक गतिशील अनि दूरदर्शी साझेदारीमा विकसित भएको छ। अनि जर्मनीको साइब्रुकेनमा हाइलो ओपन सुपर 500 ब्याडमिन्टन टुर्नामेन्टमा भारतका उन्नति हुड्डा महिला सिंगल्सको सेमी फाइनलमा पुगेकी छन्। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।